त पाकिस्तानमा पनि हुन्छ अलिअलि।
यो टिम्मुर चाहिँ विश्वको सबभन्दा टप टिम्मुर हो यो।
हो।
विश्वभरिमा चाहिँ यो राम्रो टिम्मुर गुणस्तर भएको।
नेपालको टिम्मुरको विशेषता भनौँ न विश्वको अरूको कुरामा।
होइन, हाम्रो नेपालको विशेषता के हो यो टिमुरको, अरू देशमा पाइने टिमुर र हाम्रो देशको टिमुरको क्वालिटी नै राम्रो छ।
ओ छिटो होला, छिटो छिटो सुटिङ गर्नु पर्यो।
सबभन्दा बढी
छोक्रा भन्छ नेपालीमा,
छोक्रा नि मार्क भन्ने गरेको छ, हुने हो त्यो छोक्रा।
जटामासी त्यो धेरै धेरै
मार्क एकदमै उच्च स्तरको क्वालिटी हामी कहाँ नै पाउँछ। र यो चाहिँ मसलाजन्य आइटम हो, यो औषधिजन्य पनि हो। यसबाट हामी तेल पनि निकाल्न सक्छौँ, यसबाट पाउडर पनि बनाउन सक्छौँ। हामीले अचारको रूपमा त्यो अचारमा हाल्ने टिमुर त्यो पनि खान सक्छौँ। र विभिन्न किसिमको आयुर्वेदिक फार्मेसीहरूमा यसको अत्याधिक माग छ। विशेष गरेर हामीले सिधा भन्दाखेरि जो हामीले मन्जन गर्ने पेस्ट छ नि, यो टिमुर नभइकन हुनै सक्दैन। यो तपाईँको पेस्ट जुन छ त्यसमा टिमुरको प्रयोग गर्नै पर्ने हुन्छ। त्यसले गर्दा यसको भारतमा पनि हाम्रो टिमुरको निकै माग छ, अरू देशमा पनि माग छ। तर हामी कहाँ बाहिर पठाउँदाखेरि कतिपय समस्या के छ भने ल्याबको कारणले हामी कहाँ अलिकति बाहिरको त्यति हामी सफलता पाउन सकेका छैनौँ, किनभने हामी कहाँ उच्च स्तरको ल्याब छैन। यहाँ ल्याब टेस्ट गराउनु पऱ्यो भने भारतमा जानुपर्छ। त्यसपछि अब कस्तो किसिमको चाहिँ उनीहरूले माग्ने आफ्नै ठाउँमा भयो भने सजिलो हुन्छ। त्यसले ल्याबको पनि अलिकति कमजोरीले गर्दा बाहिर चाहिँ त्यति निकासी एकदम कमै मात्रामा भएको छ र धेरै जसो 70% भारतमै निकासी हुन्छ र करिब करिब 15% यो स्वदेशमै पनि खपत छ। यो 15% अचार खानामै पनि यो खपत भएको छ। यो यति महत्त्वपूर्ण चिज, यसले कोरोनाको बेला पनि धेरै यो टिमुर पानीहरू खाएर कतिपय कोरोना पनि भगाएका छन्। हाम्रो भान्सामा नभई नहुने कुरा हो। र यसका गुण त अति धेरै छन् टिमुरको। परम्परा कालदेखि योसँग पेट अति नै पेट दुख्यो भने यो उमालेर पानी खानुहोस्, तुरन्त ठिक हुन्छ। यो त्यस्ता किसिमको औषधीय गुण भएको वस्तु हो र यसलाई हामीले प्रशस्त मात्रामा नेपालमा उत्पादन पनि भइराखेको छ। र यदि सरकार र हामी सबै मिल्यौँ भने यसको अहिलेको उत्पादनको डबल टेबल पनि हामीले उत्पादन लिन सक्छौँ। यतातिर पनि सरकारले ध्यान दिन जरुरी छ। पिक्यूको लिस्टमा छैन, प्लान्ट क्वारेन्टाइन लिस्टमा नभएपछि उनीहरूले भन्छ हाम्रो लिस्टमा नभए त अब हामी सरकारले त्यहाँ गएर रिक्वेस्ट गरेर गराउनु पर्छ।
त्यो त उनको जायज कुरा हो।
के टिमुर लिने हो? त पाकिस्तानमा पनि हुन्छ अलिअलि।
यो टिम्मुर चाहिँ विश्वको सबभन्दा टप टिम्मुर हो यो।
हो।
विश्वभरिमा चाहिँ यो राम्रो टिम्मुर गुणस्तर भएको।
जटामासी पनि भन्नु
अनि त्यो बेला दिन किन नसक्ने? होइन, रुख त्यहाँ फालेको भने त मान्छे रुख त्यसै काट्छ। त्यो राति एउटा काटेर हुने त होइन।
हाल्यो।
सबै मिलेर हुन्छ होइन।
हल्यो।
यो ग्रेडिङ गरेर भने के, प्रशोधन भनेको के, त्यसलाई कुन कुनलाई हामीले मान्यता दिने?
कारोबारको रेसियो, निर्यातको कुराहरू सरस्वती थोरै भनिदिनु न, कहाँ कहाँबाट ल्याउने गरेका छौँ हामीले?
टिमुरको वास्तवमा के छ भने अहिले सबभन्दा बढी यहाँको सल्यान जिल्लामा बढी भइरहेछ। तर अहिले सल्यान, रोल्पा, जाजरकोट, प्युठान, दैलेख, अछाम त उसबाट पनि डोटीबाट पनि केही आएको छ, बागलुङमा पनि हुन्छ, पूर्वतिर पनि केही मात्रामा हल्का रूपमा यो टिमुर खेती हुन्छ। यो जङ्गलमा छैन, अब खेती नै हो र मान्छेले खेती प्रशस्त रूपमा गर्न सकिन्छ। र यसमा एउटै कुरा जडीबुटीको साँच्चै भन्ने हो भने दुईवटा कुरा चाहिँ हामी कहाँ गर्न सकिन्छ। एउटा जटामासी कि संसारमा कहीँ छैन, नेपालमा मात्रै बढी छ, र एउटा टिमुर अन्यत्र कहीँ छैन, त्यो हामी कहाँ छ, त्यो टिमुर अन्यत्र छैन। त्यसले गर्दा यसको महत्त्व पनि राम्रो छ, यसको माग पनि छ र यसलाई व्यापक रूपमा खेती गर्नुपर्छ। रोग किराहरू कसरी लाग्छ भन्ने बचाउनु पर्यो र यसको सङ्कलन र बिक्रीको सहजीकरण गर्नु पर्यो। यो के छ भने 10 रुपियाँ किलो त यो राजस्व हामी त्यहाँ दिन्छौँ, त्यसपछि समयमै कार्ययोजना हुँदैन। त्यसपछि यसलाई त्यो घर घरमा उत्पादन हुने बोरा बोरामा सिल लगाएर बेच्ने भन्छ। बाबा तपाईँको हाम्रो भनाइ के छ भने बोक्रा जाति, जरा जातिलाई हामीले सस्टेनेबल गरौँ, किनभने भोलि बोक्रा निकालिदियो भने त्यो हराउन सक्छ, जरै निकालिदियो भने त्यो हराउन सक्छ। त्यसलाई कसरी सस्टेनेबल उपयोग गर्ने? यो केही गर्ने नै होइन भने त किन चाहियो जङ्गल? तर हामीले के हो भने उपयोग पनि गर्नु पर्यो, त्यसलाई बचाउनु पनि पर्यो। जस्तो यो फल जातिवाला छ, रिठा, टिमुर, तेजपात, बाइबैडिङ यस्ता कुराहरू फलेर जाने, हरेक वर्ष फल्ने र यदि कलेक्सन गरेन भने त्यो त्यसै सडेर जाने। त्यसलाई हामी सरलीकरण गरौँ, त्यसलाई सङ्कलनमा पनि सरलीकरण गरौँ, त्यसलाई निकासीमा पनि सरलीकरण गरौँ, त्यसलाई प्याकेजिङमा पनि सरलीकरण गरौँ। त्यो आपसे आप कसैले भन्नु पर्दैन, यति यसले रोजगारी सिर्जना गराउँछ। यति तपाईँ अहिले भन्नु, यो यही एक महिनाको उसमा सल्यान जिल्लामा मात्रै 10 करोडको पैसा बुझ्यो होला नि किसानहरूले, 10 करोड, किनभने त्यहाँबाट माल आएको छ, मैले यो ल्याएको पनि छु। अहिले घरमै 700 रुपियाँ पाएको छ, घरमै उनले आफ्नो घर दैलोमा केजीको 700 रुपियाँ पाएको छ। त 100 टन भयो भनेपछि 7 करोड भयो, 200 टन आएको छ 14 करोड भयो, आज मैले 10 करोड भने बढी भएको। त्यस्तै जाजरकोट, त्यस्तै दैलेख, त्यस्तै रोल्पा, प्युठान, यस्तो किसिमको यो अहिले किसानहरूको वास्तवमा आय आर्जनको लागि ठुलो यसले भूमिका लिएको छ। अब यसलाई हामीले कसरी जोगाइराख्ने, जस्तो अहिले कतै कतै किराहरू देखिएको छ, फङ्गसहरू लागेको छ यो रुखमा, त्यसको लागि सरकारले यसको रोकथाम गरिदिनु पर्यो र त्यस्ता विज्ञहरू पठाउनु पर्यो र त्यसलाई अनुसन्धान गरेर के गर्दा के हुन्छ भन्ने कुरातिर त अनुसन्धान त छैन हामी कहाँ। अनुसन्धान हामी कहाँ के छ भने सरकारलाई खालि पैसा मात्रै चाहियो, अनुसन्धानमा तुरन्त पैसा आउँदैन। त्यसले गर्दा अनुसन्धान अलिकति फितलो भएको हुनाले जडीबुटीमा लाग्ने रोग, किरा र खेती त्यसको बिउ बिजनको त्यति राम्रो अध्ययन भएको छैन र व्यापक रूपमा खेती गराउने, हामीले त व्यापक रूपमा खेती गराउनुपर्छ। हामीले के सहयोग गर्नुपर्ने हो, कहाँ जानु पर्यो, गाउँ गाउँ जान्छौँ हामी, किनिदिन्छौँ, बाई बाई ग्यारेन्टी गरिदिन्छौँ, त्यो सबै कुरा भनेका छौँ। तैपनि त्यो पैसा भन्यो भने 5 लाख रुपियाँ कहीँ छुट्याउला, त्यो पनि त्यो केही खर्च नहुने गरी एउटा प्याकेज बनाउनुपर्छ जडीबुटीको लागि। राज्यले 10-5 करोड रुपियाँ खर्च गर्ने भने ठुलो कुरा होइन, त्यो गर्ने बित्तिकै अरबौँ रुपियाँको यो चाहिँ काम हुन सक्छ। र अर्को कुरा के हो भने हामी विभिन्न कुरा गर्छौँ, तर हामी कस्तो ठाउँमा छौँ भने दायाँ हाततिर 1.5 अरब, बायाँ हाततिर 1.5 अरब मान्छे बसेका छन्। हामी त्यो बिचमा बसेका छौँ। हामीलाई मार्केटको थोरै समस्या छ, मार्केट कहीँ यो बिक्दैन कि गर्न सक्दैनौँ, त्यहाँ इन्डिया लैजाने सहजीकरण गरिदियोस्, चाइना लैजाने सहजीकरण गरिदिनुहोस्, केही गर्नु पर्दैन, कहीँ जानु पर्दैन। हामी दायाँ बायाँका दुईवटा यति ठुला देश छन्, यिनीहरूले हाम्रो केही हामीले एक उसमा यिनीहरूले लगिदिन्छ, तर ती जाने कुरामा पनि हामी हाम्रो माल सहजीकरण गरेर लगिदेऊ भनेर भन्न सकिराखेका छैनौँ। त्यो भनिदिने मान्छे पनि कोही छैन। त्यसले गर्दा चाहिँ हामीसँग सीमित रूपको साधन पनि हाम्रो देशमा खपत नहुने, बाहिर बेच्न नसक्ने, त्यो किसिमले हामी अलबलमा परेका छौँ। यो कुरालाई अलिकति राज्यले ध्यान दिएर हामी पनि हुन्छौँ त्यसमा, राज्य मात्रै छ भन्दैनौँ। हामीले के गर्नुपर्ने हामी सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ, हामी जिम्मा लिन्छौँ, हामीलाई जिम्मा दियोस् न, जिम्मा पनि दिन्छौँ। म त के भन्छु भने राज्यले 1 2 3 तपाईँहरू व्यापारीहरूको यो काम राम्रो भएन, यो गलत भयो भनेर भन्नुहोस् न हामीलाई, त्यो पनि हामी सहन तयार छौँ। किनभने हामी सबै कुरा हामी नै जानेका छौँ भनेको त छैनौँ हामी, तर राज्यले गरिदिने काम गर्नुपर्छ।